सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आरामै हुन्छ, आरामै हुन्छ होला। के छ खबर अब नयाँ नौलो? यो के दिनको घटना हो, सामाजिक सञ्जालमा सुनेको, देखेको र लाइभमा पनि हेरेको। यो घटना महोत्तरी जिल्लाको सरकारी अफिसको घटना है। रातिको 12 बजे तपाईँहरू काम गर्दै हुनुहुन्छ। कस्तो अचम्मको कुरा है। देश विकास भएछ, उसको मतलब देश विकास हुँदैछ। रातिको 12 बजे 1 बजे तपाईँहरू सरकारी अफिसमा काम गर्दै हुनुहुन्छ, ठेकापट्टाको काम होस् या लेनदेनको काम होस्, कर्मचारी थोरै बिचौलिया धेरै, कर्मचारी त्यसमा थोरै हुन्छ, बिचौलिया धेरैजना हुन्छ। कामको साथसाथ तपाईँहरू रक्सी पनि पार्टी गर्नुभएको छ। त्यहाँ एकजना बहिनीले सोध्दै हुन्छ, पहिला पत्रकारिता सिकेर आउनुहोस्, त्यसपछि मसँग कुरा गर्नु। उहाँ बहिनीलाई भन्न चाहे, चेली हो, त्यो पत्रकार भाइ भनेको दिवाकर शाह हो, पत्रकारिता उहाँलाई नसिकाउनु, त्यो दिवाकर शाह हो, उहाँलाई केही नसिकाउनु, उहाँलाई आफ्नो काम गर्न दिनु। र चेलीलाई अर्को कुरा, चेली सरकारी अफिसमा राति 12-1 बजे के काम हुन्छ? तपाईँ 12-1 बजे काम गर्दै हुन्छ सरकारी अफिसमा। सरकारी अफिसमा भएको जति बसिराख्नु भएको छ त्यो भिडियोमा नि, के सबैजना स्टाफै हो त? जुन दिवाकर शाहलाई हात लगाउने दुई चारजना थियो नि त्यहाँ, दुई चारजना हात लगाउने, के उहाँहरू पनि सरकारी अफिसको स्टाफ हो र? तिमीले एउटा मोबाइल ठाडो पारेर हुन्छ कि पहिला पत्रकारिता पी सिकेर आउनुहोस्। तिमी को सरकारी अफिसमा बस्नु राति? त्यहाँको स्टाफ हो या म्यानेजर हो तिमी? चेली, पार्टीको बलमा मेरो मान्छे सरकारी मन्त्री छ या केही छ भने त्यसमा नकुद्नु नि हो। यो नेपाली जनता हो, कतिखेर कहाँ के हुन्छ थाहै हुँदैन नेपाली जनतालाई। ल बहिनी, दिवाकर शाहलाई आफ्नो काम गर्न दिनु, तपाईँहरू आफ्नो काम गर्नु। तपाईँहरूको ठेकापट्टा होला, कुनै बाटोघाटो या त कुलो कुलो हो, जेसुकै भयो भने सरकारी अफिस खोल्ने नेपालमा भनेको बिहान 10 देखि बेलुका 4 बजीसम्म हो। 4 बजेपछि त एउटा सरकारी अफिसमा कुकुर पनि हुँदैन हो। राति 12 बजे महोत्तरी जिल्लाको सरकारी अफिसमा, त्यो पनि रक्सी पार्टी, रक्सी खाएर तपाईँले काम गर्दै हुनुहुन्छ। त्यसपछि दिवाकर शाहले हात लगाउनुहुन्छ। अचम्म होइन र? मैले माने तपाईँहरूको सरकारमा आफ्नो मान्छे छ, मन्त्री छ, के छ, के छ, के छ, दुनियाँ दिवाना छ। तर आज छ तपाईँको मन्त्री, अब भोलि बिन्ती छ हजुर, यो नेपाललाई नेपाल रहन दिनु, विदेश नबनाइदिनु ल। तपाईँहरू कस्तो कस्तो काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कहाँ कुम्लो कोटेलो बोक्नुहुन्छ, कतिखेर बोक्नुहुन्छ, कसरी बोक्नुहुन्छ, त्यो नेपाली जनतालाई राम्रोसँग थाहा छ। थाहा यति मात्रै होइन कि नेपाली जनता अलिक भेडा हो। ल, तिमी सोचेर सम्झेर आफ्नो काम गरिदिनु, दिवाकर शाहलाई आफ्नो काम गर्न दिनु। हस्, जय पाथिभरा।